स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। हामी यसको बारेमा चाहिँ हामी केही मल्ल राजाहरू र तिनीहरूको योगदानको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। हामीले भिडियोहरू बनाउँदै गर्दा हाम्रो भिडियोमा चाहिँ कमी कमजोरीहरू भएका कुराहरू हजुरहरूले औँलाइदिनु होला। औँलाइदिनु भयो भने हामीले थप सुधार गर्नेछौँ भन्ने अपेक्षा गरिरहेका छौँ। सर्वप्रथम उदयदेवको रहेको छ। उनी चाहिँ के हो त तिब्बतमा शरण लिने राजा, शनिदेवका प्रथम छोरा अनि बाबुको पालामा गुमेको राज्य फिर्ता गर्ने राजा अनि युवराज धीराजबाट विभूषित हुने राजा अंशुवर्णाको पालामा रहेको छ। अनि नरेन्द्र देव रहेको छ। रातो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा, गर्भवती महिलालाई सुविधा दिने राजा, भद्र निवासको निर्माण अनि सिंहासन शब्दको प्रयोग अनि आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने राजा, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र अनि परान र पुराण नामक मुद्रा चलाउने अनि महाराज धीराज अनि परम भट्टक उपाधि प्राप्त गर्ने राजा अनि भोटको राजालाई भारत कब्जा गर्ने सेना सहयोग गर्ने राजा अनि जोगाएकाले कूटनीतिक राजा पनि भनिने अनि भोटे जात्राको चलन अनि झ्यालमा बुट्टा राख्ने तर सिसा राख्ने रणजित मल्ल। त्यसै गरी दैत्य शासनको अन्त्य अनि प्रचण्डदेव स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चाहिँ चैत्य निर्माण गर्ने अनि पशुपतिनाथ मन्दिरको निर्माण अनि शान्तिश्री उपनामले चिनिने राजा अनि त्यसै गरी गुम कामदेव र लक्ष्मी कामदेव कान्तिपुरमा बस्ती बसाउने, कान्तिपुर सहरको निर्माण गर्ने अनि कान्तिपुरका संस्थापक राजा अनि शाक्य वंशको कुमारी पूजाको चलन अनि काठमाडौँको निर्माण अनि कृष्ण हिले इन्द्र लाखे अनि भुङ्गेश्वरी जात्राको चलन अनि त्यसै गरी मसुत्रल र मरुहितीको स्थापना, त्यसै गरी बरदेव रातो मच्छिन्द्रनाथ हेर्ने पहिलो राजा, भोटे जात्रा हेर्ने पहिलो राजा, ललितपुरमा बस्ती बसाउने राजा अनि बसन्तदेव दैत्य शासनको सुरुवात अनि त्यसै गरी स्वस्ति नेपाल भयो, 4 वर्ण 48 जातको वर्गीकरण रहेको छ। त्यसै गरी हाम्रो जयस्थिति मल्ल हामीले अहिले पनि हेरेका थियौँ होइन। जयस्थिति मल्ल समाज सुधारक अनि कर्णाट वंश भए पनि श्रीमतीको गोत्रमा पारित भई बनेका राजा अनि 4 वर्ण 36 जात अनि न्याय विकासिनी नामक नाटक लेखेका, दाह संस्कारमा राजपरिवारको दीपराग र अन्य जातिको मृत्यु संस्कार, त्यसै गरी जग्गा धनीलाई टाँसिल कुमाउनेलाई मोही भन्ने चलन, त्यसै गरी अब यसको अरू ललितपुरको कुम्बेश्वर र उन्मक्कु भैरव मन्दिर निर्माण, अपराधीलाई आनिक दण्ड दिने चलन रहेको छ। अनि यक्ष मल्ल मल्लकालका चाहिँ उनी अन्तिम राजा अनि उपत्यकाको राज्य विभाजन गर्ने राजा, नेपाल मण्डेश्वरको धारणा अनि दर्ताको मन्दिर निर्माण, पशुपतिमा भक्त पूजा राख्ने, त्यसै गरी एम्लेश्वर नामले चिनिने अनि भीमनाय लोकेश्वर मन्दिरको मुक्तिको स्थापना अनि त्यसै गरी भक्तपुरलाई चारैतिरबाट पर्खालले घेराउने महेन्द्र मल्ल। यो चाहिँ हामीले हिजो पनि सायद हेरेको थियौँ जस्तो लाग्यो। यहाँ भूपितेन्द्र मल्ल, सिद्धि नरसिंह मल्ल 21 गजुर मैले यहाँ भिडियो बनाउँदै गर्दा यहाँ चाहिँ केही इररहरू आइरहेको छ किनकि मैले यहाँ बनाउन चाहिँ भुलिरहेको छु है। त्यसको लागि चाहिँ अब म फेरि बनाउँछु। म एउटा इररहरू आइरहेछ जस्तो लाग्यो। अब भूपितेन्द्र मल्लको देखि चाहिँ हामी हेर्छौँ है त। यक्ष मल्ल पनि हेरे जस्तो लाग्यो। सिद्धि नरसिंह मल्ल यो चाहिँ हेरेको थिइनँ, प्रताप मल्लको त हेरेको थिएँ। सिद्धि नरसिंह मल्लदेखि चाहिँ 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण अनि गोर्खाको राजा रामशाहसँग चाहिँ व्यापारिक सम्बन्ध राख्ने अनि चन्द्रग्रहणको व्रत बस्ने अनि एकानी शत्रु एकानी मित्रको धारणा अनि एक राजलाई छोरा सम्झेर धर्ममा लाग्ने राजा अनि कार्तिक नाच नरसिंह नृत्यको चलन, छालाको मुद्रा प्रचलन ल्याउने अनि भूपितेन्द्र मल्ल रहेको छ। अनि त्यसै गरी भूपितेन्द्र मल्लले चाहिँ भक्तपुर दरबारको अगाडि आफ्नो शालिग निर्माण गर्ने, कवि चुडामणि सम्राट अनि उषाहरण जैमिनी भारत नामक नाटकको रचना अनि 55 झ्याले दरबार, न्यापचोल मन्दिरको निर्माण, जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम राजा अनि जयप्रकाश मल्ल पनि हेरेको थियो। जगज्योति मल्ल यहाँदेखि चाहिँ हैरगैरी र कुञ्जेरी नाटक, सङ्गीत लोक ग्रन्थको निर्माण, त्यसै गरी भैरव रथ यात्रा झिकाउने राजा अनि योग नरेन्द्र मल्ल तमाखुमा विष पिलाई यो पनि सारको चरा नउन्जेल अनि सैनिक बहादुर देखाउनेलाई चाहिँ चुडामणि पदक दिने राजा, कार्तिक एकलाई चाहिँ नाचलाई चाहिँ एक महिनासम्म मनाउने राजा, अभय मल्ल भूकम्पमा परी मृत्यु हुने राजा। अब यहाँदेखि चाहिँ विविधमा रहेको छ। अब विविध राजाहरूको बारेमा अब हामी हेर्छौँ है त। विविधमा चाहिँ अब लगभग लगभग कति रहेको छ भने यहाँदेखि चाहिँ काठमाडौँको निर्माणदेखि लगभग लगभग हामी हेर्छौँ। ल, यहाँ केही केही मिस्टेकहरू भएको हुनसक्छ है साथीहरू, यहाँ बनाउँदै, किनकि यो हामीले सिधै लेखेर बनाउने होइन, यसलाई चाहिँ ऊदेखि कोड थ्रुबाट चाहिँ हामीले रन गरेर चाहिँ बनाउने, त्यही भएर है त। हेर्दै जाउँ, सिक्दै जाउँ होइन, किनकि सबै कुरा जानेर मै हुँ भन्ने त कोही पनि आउँदैन। ल, अब अर्को हेरौँ है त, इतिहासको बारेमा चाहिँ हेर्छौँ है त। ल, हामी चाहिँ अब आइसक्यो है। ल, यो छलफल गर्दैछ। सर्वप्रथम हामी कहाँदेखि चाहिँ जान्छौँ त भन्दा यहाँदेखि जान्छौँ। तपाईँको काठमाडौँको निर्माता गुणकामदेव, ललितपुरका निर्माता बरदेव, भक्तपुरका निर्माता आनन्ददेव। कुन व्यक्ति कसरी मरे? महामारीमा परी मर्ने राजा भास्कर मल्ल, तीर्थ जाँदा बाटोमा मर्ने राजा भूपतेन्द्र मल्ल, अनि दुवै आँखा झिकिएका राजा रे अनि राज्य प्रकाश मल्ल, तलेजुमा काटिएका राजा विश्वजित मल्ल, तम्बाकुमा विष हालेर मर्ने योग नरेन्द्र, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने प्रताप मल्ल, अनि सुलको व्यथाले भीम शमशेर, अनि बन्दी अवस्थामा सिसाले घाँटी रेटेर भीमसेन थापा, अनि गोसाइकुण्डमा आत्महत्या गर्ने अमरसिंह थापा, पाटनका 6 प्रधानका दुवै आँखा झिकेर मारिने जयप्रकाश मल्ल, बाघको आक्रमणबाट मर्ने राजा पृथ्वीनारायण शाह, सैतिन भाइबाट काटिने रणबहादुर शाह, तान्त्रिक विधिबाट मर्ने प्रताप सिंह शाह, अनि शीतला रोगबाट मर्ने गिरविन्द्र युद्ध वीर विक्रम शाह, अनि त्यसै गरी गन्धर्व विद्यागुरु भनेर चिनिने जयप्रकाश मल्ल, कर्णाली प्रदेशको खस मल्ल राज्यको स्थापना नागराज, अनि आफ्नो नामको अगाडि सुमति लेख्ने राजा मित्र मल्ल, जयप्रकाश मल्लको पुनर्जन्म भनेर चिनिने रणबहादुर शाह, अनि त्यसै गरी मुसलमानको प्रवेश रत्न मल्लको पालामा, अनि नेपाल सम्बत सुरुवात राघवदेव, अनि नेपाल सम्बतको सुरुवात राघवदेवको पालामा शङ्खधर साक्यले विक्रम सम्वत 1936मा गरेका हुन्। यसलाई सरकारले 2068 कार्तिक 8 गते गरेको थियो। अनि लिच्छवीकालीन आदि पुरुष भनेर चिनिने सुपुष्प, त्यसै गरी सदाचारको टापु भनेर विभूषित गरिएको नगरपालिका भक्तपुर, अनि मल्लहरूको इष्टदेवी तलुजा भवानी, अनि मल्लपुरीको सामन्त भनेर चिनिने कर्णाली क्षेत्र है। अनि त्यसै गरी शिलालेखमा स्वस्ति नेपालेश्वर लेख्ने बसन्तदेव, नागराज वंशका अन्तिम राजा प्रताप मल्ल, खस वंशका अन्तिम राजा अभय मल्ल, झ्यालमा सिसा राख्ने शरणको मरण हुँदैन भन्ने भक्तपुरका अन्तिम राजा, अनि भाइटिकामा काटिने राजा रञ्जित मल्ल, अनि त्यसै गरी कर्णाट वंशी राज्यद्वय राजा प्रथम राजा नयनदेव अनि अन्तिम राजा हरिसिंहदेव। अनि यस वंशका राजाहरू चाहिँ नयनदेव, गुरुदेव, नयनसिंहदेव, अनि रामसिंहदेव, सतीसिंहदेव, अनि भूपाल सिंहदेव, हरिसिंहदेव। अनि यस समयमा सिमाना पूर्वमा कोशी, पश्चिममा नारायणी नदी बिचको तराईमा चाहिँ फैलिएको यस वंशका नारायणदेवले विक्रम सम्वत 1154मा चाहिँ दुवै राज्यको सुरुवात गरी 229 वर्ष शासन चलाएका थिए। अनि खस राज्य नागराजले 1150मा चाहिँ स्थापना गरेका, प्रथम राजा नागराज, अन्तिम राजा अभय मल्ल। 1150मा स्थापना भई 226 वर्ष चलेको जुम्लाको सिन्जा ग्रीष्मकालीन अनि शीतकालीन दैलेख दुल्ली। अनि त्यसै गरी समृद्धिकी नेपालको आक्रमण भनेको छ। 1406मा राजा जयदेव र रानी देवल देवीको संयुक्त शासनकालमा हिन्दू देवी देवताको मन्दिरमा सुन छ भनी हमला गरेका। यस हमलामा पशुपतिको मूर्ति, स्वयम्भूको चैत्य र चाङ्गुनारायण मन्दिरमा लुटपाट गरी आगो लगाएका। लिच्छवीकालीन कार्यालय दरबार रहने दण्डहरूमा चाहिँ ग्राम सानो गाउँ अनि त्यसै गरी तल चाहिँ ठुलो गाउँ, विषय जिल्ला स्थित प्रशासनिक इकाइ, दग व्यापारिक केन्द्र, कुथेर राजस्व सङ्कलन गर्ने, मालपोत उठाउने, भूमि सम्बन्धी काम गर्ने अड्डा अनि माचपेक विवाह सम्बन्धी विच्छेद सम्बन्धी काम गर्ने अड्डा अनि यातायात कुलो खानेपानी सम्बन्धी काम गर्ने अड्डा, कुल्ली र सोलल अनि पञ्च अपराध सम्बन्धी मुद्दा सम्बन्धी दण्ड सजाय गर्ने अड्डा अनि अन्तर्रासन अनि न्यायिक निर्माण दिनका लागि बस्ने राजासहितको सभा अनि त्यसै गरी पञ्चायत सम्बन्धी मुद्दा हेर्ने बाहेकको अड्डा। लिच्छवीकालीन करहरू भार कर कृषिमा लगाउने कर, भोग कर पशुपालनमा लगाउने कर, कर वाणिज्यमा लगाइने कर, तैल कर तेलमा लगाउने कर अनि चैल कर कपडामा, मूल्य युद्ध कर मनोरञ्जनमा, मल्ल कर भैँसीमा अनि आर्पण कर पसलमा लगाउने, सुकर कर सुँगुरमा लगाउने। अनि त्यसै गरी अर्को लिच्छवीकालीन अन्य विधि र विधेयमा चाहिँ महासर्वदण्ड नायक प्रधान न्यायाधीश अनि सर्वदण्ड नायक न्यायाधीश अनि त्यसै गरी महाल अध्यक्ष प्रधान सेनापति, बाल अध्यक्ष सेनापति, युवराज भविराजा, भट्टरक राजाको निजी सचिव अनि पिठाजय राजगद्दी निरीक्षण गर्ने प्रमुख व्यक्ति, सामन्त प्रशासक, भट्ट सिपाही अनि शैलेख जिल्ला भन्सार उठाउने अनि गल्मिक सेनानायक अनि मल्लकालीन प्रशासनिक पदहरू चौतारा प्रधानमन्त्री, आत्महत्या मन्त्री, काजी भारदार, उमारा सैनिक अधिकृत अनि कोटनायक किल्ला रक्षक अनि छरिदार दौडा टेली टोलीको हाकिम अनि चरीदार अनुसन्धान अधिकृत, प्रशासक, सिन्का छाप्ने, शान्ति सुरक्षा गर्ने, गाउँको झगडा हेर्ने व्यक्ति। युद्धकालीन कर मा हामी हेर्छौँ भने अब इतिहासको सुरुवात 1800, आधुनिक कालको हेर्छ भने चाहिँ आधुनिक इतिहासको सुरुवात 1825बाट सुरु भएको। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1979 पुस 27 र मृत्यु 1831 माघ 1 गते। पृथ्वीनारायण शाहले नेपालको आधुनिक 15 वर्षको हुँदा चाहिँ उनको बुबा नरभूपाल शाहले चाहिँ नुवाकोटमा आक्रमण गरे। 1794 पृथ्वीनारायण शाह 18 वर्षको हुँदा चाहिँ बाबुसँग प्रतिनिधिको रूपमा चाहिँ भक्तपुर यात्रा गरे। नुवाकोटको विजय 1801 असोज 15, नुवाकोटको विजय 1819 भदौ 9 अनि किर्तिपुरमा पहिलो पटक आक्रमण 1824, दोस्रो पटक 1814 है साथीहरू, 24 भएछ। अनि दोस्रो पटक 1821, तेस्रो पटक 1822 चैत 3, काठमाडौँ विजय 1825 असोज 13, ललितपुर विजय 1825 असोज 24, भक्तपुर विजय 1826 मङ्सिर 1 अनि काठमाडौँलाई राजधानी घोषणा 1826 चैत 10 अनि त्यसै गरी चौदण्डी विजय 1829 भद्र 13 अनि विजयपुर विजय चाहिँ 1831 श्रावण 5 गते यहाँ रहेको छ। यहाँ विजयपुर विजय। अब मल्लकाल र आधुनिक कालको इतिहासको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अब यस पछाडि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व कर्णाली र 2200 2400 राज्यहरूको बारेमा हेर्छ। त्यस पछाडि हामी अरू कुराहरू हेर्छौँ है त। ल, मैले बनाउँदैछु, तपाईँहरू हेर्दै जानु होला है। अब म चाहिँ छिटो छिटो बोलिरहेको छु जस्तो लाग्छ। अब सबै कुराहरू कभर गर्न त्यस्तै हो है, त्यही भएर चाहिँ यो हेर्नुपर्छ। ल, अब चाहिँ हामी नेपालको एकीकरणका केही घटनाहरूको बारेमा चाहिँ फेरि पनि त्यही कुराहरू हेर्दै हेर्दै जानेछौँ है त साथीहरू। पृथ्वीनारायण शाहले एकीकरण गरेका भनेको छ। कर्णाली प्रदेशका 2200 राज्यहरूमा चाहिँ जुम्ला, जाजरकोट, सल्यान, अछाम, रुकुम, बिलासपुर, दुल्लु, डोटी, दैलेख, राजकोट, सन्नी, दर्ना अनि बैमकोट, त्यसै गरी अर्को रहेको छ बागघाटन रहेको छ। बागघाटन, गल्लु, खुम्बी, बाजुरा, मालदेव, बझाङ, दाङ, जरी र खलरा रहेको छन्। गण्डकी प्रदेशका 2400मा चाहिँ नुवाकोट, गोर्खा, गहुँकोट, ढोर अनि भीमकोट, स्याङ्जा अनि कास्की, सतहकोट, लमजुङ, तनहुँ, रिसिङ, पैयुँ, पाल्पा, गुल्मी, अर्घा, खैँची अनि धुरकोट र इस्मा रहेको छ। त्यसै गरी पर्वत, गलकोट, मुसिकोट अनि त्यसै गरी प्युठान, उदयपुर अनि मुस्ताङ चाहिँ रहेको छ। अनि सुनौली सन्धिको बारेमा चाहिँ हामी आइसकेका छौँ। अनि सुगौली सन्धिको बारेमा हामी हेर्छौँ भने 1816 मार्च 3 विक्रम सम्वत 1872 फागुन 18 गते नेपालका प्रधानमन्त्री भीमसेन थापा र वीरविन्द्र युद्ध विक्रम शाह अनि सुगौली सन्धिको तर्फबाट गुरु गजराज मिश्र र भारतको तर्फबाट जनरल बाट शाह रहेका छन्। 9 धारा। कोत पर्व 1903 असोज 2 गते भयो होइन। सर्वप्रथम मारिने व्यक्ति अभिमान सिंह बस्नेत, प्रधानमन्त्री फत्तेजङ शाह अनि राजा श्री 5 राजेन्द्र अनि कलङ्कको टिकाको रूपमा चिन्ने हालको बसन्तपुर दरबारमा कोत पर्व भएको। अनि त्यसै गरी गगन सिंहको हत्या र पत्ता लगाउन कोत पर्वमा जम्मा भएका 1902। अनि त्यसै गरी 104 वर्षीय दयनीय राणा शासनको उदय। कोत पर्व हुँदा नेपालका राजा हनुमान ढोका दरबारमा बस्थे। अनि जङ्गबहादुर प्रधानमन्त्री र सेनापति बन्ने सपना अङ्ग्रेजहरूले नेपालको शासनप्रति हस्तक्षेप गर्ने इच्छा पुरा भएको हो। अनि भण्डारखाल पर्व 1903 कार्तिक 12 सर्वप्रथम मारिने व्यक्ति वीरध्वज बस्नेत, जसलाई बस्नेत पर्व पनि चिनिन्छ। अनि 23 जनाको मृत्यु। प्रधानमन्त्री फत्तेजङ शाह, राजा श्री 5 राजेन्द्र बागेश्वरी काठमाडौँ आएको। अनि त्यसै गरी बागेश्वरी अनि जङ्गबहादुरको हत्या गर्न खोलिएको षड्यन्त्र। त्यसै गरी पोल खोल्ने व्यक्ति र रानी दासी पुतलीमैया पण्डितको विजयराज। त्यसै गरी जङ्गबहादुर यस पर्वपछि चाहिँ प्रधानमन्त्री भयो। अनि औलो पर्व 1904 भण्डारखार पर्वमा रानी राज्यलक्ष्मीको योजना भएको आरोपमा उनको बनारस गई निर्वासित जीवन बिताएकी थिइन्। अनि उनकै साथमा राजा राजेन्द्र पनि गएका थिए। कोत पर्व र भण्डारखार पर्वमा भागेर बनारस पुगेका चौतरिया गुरु रङ्गनाथ पौडेल लगायतका व्यक्तिहरूले चाहिँ राजेन्द्रलाई नेपाल फर्केर जङ्गबहादुरले हत्या शासन आफ्नो हातमा लिनुपर्दछ भनी उस्काए। यसरी जङ्गबहादुरको विरुद्धमा 4 पल्टन खडा गरी वीरगञ्ज नजिकै किल्ला बाँधी बसे। यो कुरा थाहा पाएपछि कनक सिंह र बमबहादुरको नेतृत्वमा सेना पठाई दोहोरो भिडन्त भयो र राजा राजेन्द्र विक्रमको फौज पराजित भई स्वयं राजेन्द्रलाई बन्दीको रूपमा काठमाडौँ हनुमान ढोकामा राखियो। त्यसै गरी बन्दी अवस्थामै राजेन्द्रको चाहिँ निधन भयो। अनि 38 सालको पर्व 1938मा चाहिँ युवराज त्रैलोक्य भई चाहिँ नरेन्द्र देवको शाहद्वारा राणा प्रधानमन्त्री रणदीप सिंह, धीर शमशेर लगायत वरिष्ठ राणाहरूको हत्या गरी राणाहरूको हातमा रहेको शासन सत्ता पूर्ण श्री 5को प्रभुत्वमा कायम गरी गिराउने षड्यन्त्र 38 सालको पर्व हो भनेको छ। त्यसै गरी 42 सालको पर्व विक्रम सम्वत 1942मा धीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणदीप शाहको हत्या गरी घटाएको घटनालाई 42 सालको पर्व पनि भनिन्छ। त्यसै गरी अब प्रथम अनि औलो पर्व पनि हामी हेऱ्यौँ, 48 सालको 42 सालको पर्व पनि हेऱ्यौँ। अनि जङ्गबहादुर राणाको बारेमा अब हामी हेर्छौँ होइन। जङ्गबहादुर राणा कस्तो हुन्छ मान्छे उनी होइन। जङ्गबहादुर राणाको बारेमा हामी यहाँ हेर्छौँ। जङ्गबहादुर राणा कस्तो मान्छे हुन् त? अब के भन्ने जङ्गबहादुर राणालाई, what you call him. जङ्गबहादुरको राणाको जन्म कतिमा 1874 असारमा गोर्खामा भएको थियो। अनि बाल नरसिंह कुँवर, आमा रक्षा कुँवर अनि बाल्यकालको नाम वीर नरसिंह कुँवर। 1906मा बेलायतको यात्रा, राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति। 1913मा राजा सुरेन्द्रबाट श्री 3 महाराजको उपाधि। 16 वर्षमा 10जना महिला र 5 वर्षमा 5जना छोराछोरी छाडेर सत्तामा जान नपाउने नियम बसालेका। अनि त्यसै गरी नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा अहिले जातीय त्यो भएको होइन। त्यसै गरी अङ्गभङ्ग सजायप्रति प्रतिबन्ध, कम उमेरमा प्रधानमन्त्री। अनि त्यसै गरी एजेन्ट पर्व अनि अरूको कुरा छोड छोराछोरीलाई अङ्ग्रेज पढाऊ, राणा शासनको बीज रोपन गर्ने अनि बेलायती रानीबाट Kinghood of the Grand Cross उपाधि पाएका। अनि 1933मा पत्थरघाटमा मृत्यु, कौशल अड्डा, मुलुकी अड्डा, मुलुकी ऐन अनि त्यसै गरी कमान्दारी किताब खाना रह्यो। अनि रणदीप सिंह तलेजुको अड्डाको स्थापना अनि पञ्चाङ्गको प्रकाशन, पात्रोको प्रकाशन, मालपोत उठाउने नयाँ बन्दोबस्त। 1857मा भारत भएको सैनिक विद्रोह दबाउने नेपाली सैनिकको नेतृत्व अनि ब्याङ्किङ प्रणालीको सुरुवात।
38 सालमा र 38 साल र 42 सालको पर्व। अनि त्यसै गरी अब प्रथम नेपाली महिलाहरूमा चाहिँ अध्यक्ष योगमाया कोइराला अनि विश्वदेवी कोइराला, अनि त्यसै गरी सदस्यमा दुर्गादेवी दीक्षित, सदस्य मलेवा देवी, तुलसी देवी। अनि नेपाल प्रज्ञा प्रतिष्ठानका संस्थापकहरू 1993 मा हेर्छौँ भने चाहिँ प्रज्ञा प्रतिष्ठानमा अध्यक्ष चाहिँ प्रजा परिषदको मा चाहिँ राणा शासन विरुद्धमा काम गरेको कुराहरूमा चाहिँ प्रजा परिषद स्थापना भयो। अध्यक्ष टङ्कप्रसाद आचार्य। अनि नेपालको प्रथम पार्टी होइन, पोलिटिकल पार्टी, अनि दशरथ चन्द, अनि त्यसै गरी सदस्य धर्मभक्त माथेमा, सदस्य जीवराज शर्मा अनि रामहरि शर्मा। यो बेलामा चाहिँ राणाहरूले चाहिँ यो उसलाई जीवराज शर्मा, रामहरि शर्मा र टङ्कप्रसाद आचार्यलाई चाहिँ ब्राह्मण हत्या र गौ हत्या गरेकोमा चाहिँ संसारकै ठुलो पाप हो भनेर चाहिँ यिनीहरूको हत्या नगरी जेलमा राखे होइन। तर उसलाई चाहिँ धर्मभक्त माथेरान, दशरथ चन्द अनि लखन थापाहरूलाई चाहिँ त्यसरी उ गरे, शहीद मारे के राणाहरूले। अनि 1993मा नेपाल प्रजा परिषद प्रथम पोलिटिकल पार्टी हो होइन नेपालको। अनि प्रचण्ड गोर्खाको स्थापना अनि चाहिँ 1987। अनि त्यसै गरी जटायु संस्कृत आन्दोलन 2004 असार 1 गते। प्रधानमन्त्री चाहिँ मोहन शमशेर जबरा राणातर्फ। 2007 सालको गठित मन्त्रीमण्डलहरूमा चाहिँ मोहन शमशेर जबरा राणातर्फ, अनि विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसतर्फ गृहमन्त्री, अर्थमन्त्री सुवर्ण शमशेर काङ्ग्रेसतर्फ, अनि बबर शमशेर राणातर्फ रक्षा मन्त्री, शिक्षा मन्त्री निरुपजङ राणा राणातर्फ, यातायात मन्त्री भद्रकाली मिश्र काङ्ग्रेसतर्फ। त्यसै गरी अर्को रहेको छ स्वास्थ्य तथा स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत राणातर्फ, वन मन्त्री चुरा शमशेर जबरा राणातर्फ, उद्योग वाणिज्य गणेशमान सिंह काङ्ग्रेसतर्फ र खाद्य कृषि मन्त्री भरतमणि शर्मा रहेको छ। त्यसै गरी नेपाल र अङ्ग्रेज युद्धका कमान्डरहरूमा चाहिँ अमोडा युद्धमा अमरसिंह थापा, अनि त्यसै गरी पर्सा मकवानपुरमा चाहिँ राणाजोर, अनि उता चाहिँ जनरल ओलेट मोली, अनि जितगढ बुटोलमा चाहिँ रणबियर थापा, अनि त्यसै गरी जनरल जोन सुलिमान, अनि पाल्पामा चाहिँ उजिर सिंह भन्ने सुन्नुभएको छ होला होइन, उड, अनि नालापानीमा बलभद्र कुँवर, जनरल रोल्याड, अनि त्यसै गरी जैतुन अनि नेपाल विजय रन्जोर, अनि त्यसै गरी जनरल गिबियाल, अनि त्यसै गरी मलाउ युद्धमा अमरसिंह थापा, मार्टिन डेल रहेको छ। त्यसै गरी देउथलको युद्धमा भक्ति थापा, अटर लिनी रह्यो। अनि मन्दिरको स्थापना प्रचण्डदेव, पशुपति मन्दिरको हेर्नु है, प्रचण्डदेव मन्दिरको स्थापना, देवलको निर्माण सुपुष्प, सुनको छाना अनि शिवदेव तृतीय, अनि पञ्चामृतको स्नान पृथ्वीनारायण शाह, अनि हालको मूर्ति जयसिंहदेव, अनि महास्नान गराउने अभय मल्ल, प्रथम पुजारी शेखरान्द, अनि त्यसै राष्ट्रिय देवताको रूपमा मान्यता दिने अंशु वर्मा, अनि स्वर्णमय बनाउने भास्कर वर्मा, पशुपतिको अगाडि ठुलो बसाहा बसाउने जगतजङ, अनि पशुपतिमा भट्ट पुजारी राख्ने यक्ष मल्ल, पशुपतिमा कोटिलिङ्ग प्रताप मल्ल, अनि विभिन्न पर्वहरूमा चाहिँ पोल खोल्ने व्यक्ति 1993 प्रजा परिषदमा चाहिँ रामहरि र मुरलीधर पण्डित, अनि 1977मा मकै पर्व रामहरि जोशी र भोजराज जोशी, 1987 लाइब्रेरी पर्व रामचन्द्र अधिकारी, 1938 38 सालको पर्वमा चाहिँ उत्तर ध्वज खवास, अनि 1903मा चाहिँ भण्डारखाल पर्व विजयराज, अनि 1988मा चाहिँ प्रचण्ड गोर्खा लक्ष्मण राज। जङ्गबहादुर राणाको अब 1903देखि 1933सम्मको हेर्छौँ हामीले, यो अहिले पनि हेरे। 1974मा चाहिँ जन्मिया, बाबा बाल नरसिंह कुँवर, बाल्यकालको नाम वीर नरसिंह कुँवर। 1906मा चाहिँ उनी ऊ भएको। अनि रणदीप सिंह चाहिँ अब रणदीप सिंहको उसको हेरिसकेपछि रणदीप सिंह चाहिँ तेजर रथ अड्डाको स्थापना, अनि पञ्चलको प्रकाशन, अनि पात्रोको प्रकाशन, मालपोत उठाउने नयाँ दस्तावेज। 1857मा भारतमा भएको सैनिक विद्रोह दबाउन खोजी नेपालको नेतृत्व गरे। अनि वीर शमशेर 1942देखि 1957, 1909मा नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरका बुबा, वीर अस्पतालको स्थापना 1947, नारायण हिटी र घण्टाघरको निर्माण, अनि आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो प्रधानमन्त्री, सर्वसाधारणको छोराछोरीलाई दरबार हाई स्कुल खुल्ला, अनि हाजिरी गोधारको स्थापना, अनि त्यसै गरी लाल दरबार, सेते दरबारको स्थापना, महिला शिक्षाको सुरुवात, गोर्खा दक्षिण बाबु प्रियदर्शनको स्थापना, नेपालको प्रथम मोटर चढ्ने व्यक्ति, अनि विदेशी ब्याङ्कमा रकम जम्मा गर्ने सुरु, अनि चिठीमा टिकट टाँस्ने चलन, अनि देव शमशेर 1957, 1958 सबैभन्दा छिटो कार्यकाल भएका प्रधानमन्त्री अनि धनकुटे राजाको प्रचलित अङ्गरक्षक शिक्षामा अक्षराङ्क शिक्षामा निःशुल्क बाँड्न लगाए। कार्यालय समय 10देखि 5। 12 बजे टोप पड्काउने चलनको सुरुवात, गोरखापत्रको प्रकाशन अनि भाषा पाठशालाको स्थापना, सुधार प्रेमी राणा प्रधानमन्त्री, श्री 5लाई सलामी दिने चलनको सुरुवात, शासनमा प्रजातान्त्रिक पद्धतिको प्रयोग, जापानी पद्धतिबाट कृषि र तथा घरेलु उद्योगको स्थापना, काठमाडौँको विभिन्न ठाउँमा उजुरी पेटिका राख्न लगाउने, चन्द्र शमशेर 1968मा प्रथम जनगणनाको सुरुवात, 1977मा सती प्रथाको अन्त्य, 1981मा दास प्रथाको अन्त्य, 1975मा त्रिचन्द्र कलेजको स्थापना, 1969मा गोर्खा भाषाको प्रकाशन अनि त्यसै गरी 1968मा फार्पिङ जलविद्युतको सुरुवात, सैनिक अस्पतालको स्थापना, खानी विभागको स्थापना, पहिलोपटक बिजुली बत्तीको व्यवस्था, रेलवेको विकास, नेपालमा नक्सा निर्माण, टोपीमा ब्याज लगाउने चलन, 1980मा श्री 5लाई his majesty लेख्ने चलन अनि 1905 श्री 5लाई 31 तोपको सलामी दिने चलन, राणाहरूमा एबिसी क्लासमा विभाजन, एसएलसी पास गर्ने पहिलो प्रधानमन्त्री, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री, घरको बाघ र वनको स्यालको रूपमा चिनिने अनि चन्द्रनगरको स्थापना, खड्का निशानी छाप सुरुवात, मिलिट्री अस्पताल, सिंहदरबारको स्थापना, फिस्टे महाराजको रूपमा चिनिने, नेपालको पहिलो जनगणना, नेपालको नक्साको निर्माण, शीतल निवासको निर्माण अनि कोटिलिङ्गको अनि अक्सफोर्ड विश्वविद्यालय सिभिल ल उपाधि पाएको अनि त्यसै गरी बिन्तीपत्र, निकासी अड्डा, कर्मचारी परीक्षा अनि जेलबन्दी तालिमको सुरुवात अनि भीम शमशेर शनिबार बिदा दिने चलन, मृत्युदण्डलाई चाहिँ कैदमा प्रमाणित, नुन र कपासको भन्सार माफी, कपास खेतीलाई चाहिँ प्रोत्साहन, उखाटा जाँच अनि कमिसनको व्यवस्था, शासनकालमा चाहिँ लाइब्रेरी पर्व, वसन्त पर्व अनि त्यसै गरी कार्यालय समय 10देखि 4 अनि चर्खा प्रथामा रोक अनि कर्मचारीलाई शनिबार पुरा बिदा दिने, शुक्रबार आधाभर बिदा दिने चलनको सुरुवात अनि जुद्ध शमशेर 1990 सालमा भत्केको भूकम्पबाट भत्केको घरहरूको पुनर्निर्माण, 1994 नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क स्थापना, औद्योगिकरणको सुरुवात, शिक्षामा सुधार गर्ने अनि गरिजाने, घरेलु उद्योगमा विकास, सामाजिक र धार्मिक कार्यमा चाहिँ फुजुल खर्चमा रोक, उच्च अदालत, म्युजियम र चिडियाखानाको स्थापना, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था, अदालत कोर्ट फी लिने चलन अनि त्यसै गरी कृषिका लागि सुधार, बिउ तालिम आदि अनि त्यसै गरी राजर्षि महाराजको उपाधिको रूपमा चिनिने अनि त्यसै गरी जुद्ध बारुण यन्त्रको स्थापना, नेपालको प्रथम रेडियो राख्ने व्यक्ति, 13 दिनसम्म क्रिया बस्ने चलन, एक वर्ष सेतो कपडा लगाउने, क्रिया बस्नेले छालाको वस्तु प्रयोगमा रोक, बेलायतमा प्रधानमन्त्री नेपाली राजदूतावास खोलिएको अनि त्यसै गरी प्रधान न्यायालयको स्थापना रहेको छ। पद्म शमशेर नेपालको पहिलो संविधान वैधानिक कानुन 2004को घोषणा, काठमाडौँ नगरपालिकाको स्थापना, कन्या पाठशाला स्थापना भई पढ शिक्षाको व्यवस्था अनि स्कुलको पिताको रूपमा चिनिने, नारी शिक्षालाई व्यवस्थित गर्ने, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री अनि म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री, नेपालको महिला सङ्घको स्थापना, सर्वसाधारणलाई बिजुली बाल्ने व्यवस्थाको सुरुवात अनि विराटनगर र मजदुर हडताल अनि त्यसै गरी सर्वसाधारणलाई चाहिँ रेडियो राख्न पाउने व्यवस्था। अनि अर्को मोहन शमशेर, मोहन शमशेर चाहिँ आकाशवाणीको स्थापना अनि त्यसै गरी नेपालको अन्तिम राणा प्रधानमन्त्री, राष्ट्रिय आर्थिक नीति समितिको गठन अनि पूर्व प्राथमिक शिक्षाको आरम्भ, निजामती कर्मचारी र शिक्षक सैनिक बीच तलबमा वृद्धि अनि नेपाल र भारत 1950को सन्धिमा हस्ताक्षर, 2007मा परिवर्तनपछिको पहिलो प्रधानमन्त्री। त्यसै गरी मन्सुई खाना परराष्ट्र अनि 1825देखि 1903सम्मको व्यवस्था गरिएका अड्डा र निकायको बारेमा हेरेको छ। मन्सुई खाना परराष्ट्र मामिला सम्बन्धी कार्य हेर्ने अनि कुमारी चोक लेखा परीक्षण र नियन्त्रण अनि कौशी तोपखाना देशको आम्दानी र खर्चको व्यवस्थापन गर्ने केन्द्रीय निकाय अनि छोपडोल सार्वजनिक निर्माण र मर्मत सम्बन्धी काम गर्ने अड्डा, राणाकालीन व्यवस्था गरिएका अड्डा निकाय रहेको छ। अड्डा खड्ग निशान अड्डा श्री 3को सचिवालय, मुन्सी खाना परराष्ट्र मामिला सम्बन्धी कार्य हेर्ने अड्डा, थाना कचहरी प्रहरीको व्यवस्था गर्ने, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग अनि मुलुकी खाना सहकारी सम्पत्तिको हिसाब किताब राख्ने, ऐन खाना ऐन कानुनको तयारी गर्ने कार्यालय, जङ्गी बन्दोबस्ती सैनिक प्रशासन सम्बन्धी अनि बिन्तीपत्र निष्कारी अड्डा अनि न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, हालको सर्वोच्च अदालत अनि टेबल डबल राजा श्री 3 र राणाहरूको लागि घोडाको व्यवस्था, मुलुकी दस्तावेज अनि देशको प्रशासन र सञ्चालन गर्ने र नियन्त्रण गर्ने, कोडालचोक गरगहनाको व्यवस्था, पाटनमा रहेको नेपाल सरकारको एजेन्ट, भ्रष्टाचार सम्बन्धी काम गर्ने राणाकालीन अड्डा, कर्मचारी रकम सापट्टि दिने अनि तल्ला निकायहरूबाट भएको देवानी र फौजदारी मुद्दा मामिला पुनरावेदन सुन्ने सर्वोच्च न्यायिक निकाय, देशको आम्दानी र खर्चको व्यवस्था गर्ने केन्द्रीय निकाय, सार्वजनिक निर्माण र मर्मत सम्बन्धी काम गर्ने अड्डा, जनमत सङ्ग्रह घोषणा मिति 2036 जेठ 10, निर्वाचन मिति 2037 वैशाख 20, नतिजा सार्वजनिक 2037 जेठ 1, मतदान केन्द्र चाहिँ कतिवटा 10,025 अनि कुलमा 44,41,417, पञ्चायती व्यवस्थामा चाहिँ 54.79, बहुदलमा चाहिँ 45.21, निर्वाचनमा प्रयोग भएको चाहिँ पञ्चायतमा पहेँलो, बहुदलमा निलो, प्रधानमन्त्री सूर्यबहादुर थापा। अब राजाहरूको बारेमा हेर्छौँ। पृथ्वीनारायण शाह 1999देखि 1831, प्रताप सिंह शाह 1831देखि 1834, रणबहादुर शाह 1834देखि 1855, दिग्विन्द्र वीरविक्रम शाह 1855देखि 1873, राजेन्द्र 1873 1904, सुरेन्द्र 1905 1938, पृथ्वी वीरविक्रम 1938 1968 अनि त्रिभुवन वीरविक्रम 1968 2011 अनि त्यसै गरी ज्ञानेन्द्र वीरविक्रम शाह उनी चाहिँ भारत जाँदा बनाएका राजा, त्रिभुवन वीरविक्रम शाह 1968देखि 2011, महेन्द्र वीरविक्रम शाह 2011 2028, वीरेन्द्र वीरविक्रम 2028 2058, दिपेन्द्र 2058 जेठ 29देखि जेठ 22 गतेसम्म, ज्ञानेन्द्र 2058देखि 2065सम्म। शाह वंशमा बाजेको निधनपछि राजगद्दी सम्हाल्ने राजा चाहिँ नरभूपाल शाह र पृथ्वी वीरविक्रम शाह। नेपालको प्रधानमन्त्री र अवधि रहेको छ भीमसेन थापा 1863देखि 1894, रङ्गनाथ पौडेल 1894 1895, पुष्कर शाह 1895 1896, रञ्जक 1896 अनि त्यसै गरी निरान्सौ, माथुवीर शाह निरान्सौदेखि चाहिँ निरान्सौ 2, फतेजङ निरान्सौ 2 निरान्सौ 3, जङ्गबहादुर निरान्सौ 3देखि चाहिँ निरान्सौ 6 अनि निरान्सौ 6देखि चाहिँ निरान्सौ 7 बमबहादुर राणा, रणदीप सिंह 1933देखि चाहिँ 1900 है साथीहरू, निरान्सौ कस्तो 1900देखि 1902 1903 यो भयो मिस्टेक भएको छ है। रणदीप सिंह 1933 1900 बोल्दा बोल्दै स्वर यस्तो भयो है। 1933 1942 1942 1957, देव शमशेर 1957 1958, चन्द्र शमशेर 1958 1986, भीम शमशेर 1986 1900 अनि 89, जुद्ध शमशेर 1989 2002, पद्म शमशेर 2002 2005 अनि 2005 2008, मातृका वर्ष 2008 2011, टङ्क वर्ष 2012 2014, केआई सिंह 2014 2015, सुवर्ण शमशेर 2015 2016 अनि त्यसै गरी विश्वेश्वर प्रसाद 2016 2017 अनि तुलसी गिरी 2017 2020, सूर्यबहादुर थापा 2021 2025, कीर्तिनिधि विष्ट 2025 2030। त्यसै गरी भिरपुख माफ जङ रणदीप। त्यसै गरी विशेष जानकारीमा चाहिँ अनि त्यसै गरी अर्को रहेको छ यो भयो ऐतिहासिक घटनाको सुरुवात, व्यवस्थित राजतन्त्रको सुरुवात चाहिँ किराँतकाल, सोमवंशी राजाले लिच्छवीकालको समान्तर भएर शासन गरेको गोदावरी, हिन्दू धर्मको प्रचार प्रसार भएको समय लिच्छवीकाल, केन्द्रद्वारा नियन्त्रित शासकद्वारा शासित भई दुई भागमा विभाजित लिच्छवीकाल, पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएको दरबार नुवाकोटको शेर दरबार, हुलाकी घर अनि ब्याज निर्धारण, सेना कर्नेल जर्नल ल्याप्टेन राजधानी श्रीपेच, भीमसेन थापा राजाको दाजुभाइले ज्यान सम्बन्धी अपराध गरेको र देश निकाला गर्ने राम शाह अनि चार शहीद सम्बन्धी जानकारी, शुक्रराज शास्त्री 1950देखि चाहिँ कति भएको थियो, 1950देखि चाहिँ उनको जन्म 1997 माघ 10 गते टेकुपाचली काठमाडौँ, धर्मभक्त माथेमा 1965 66 1997 माघ 12 गते भएको थियो, सिफल रुख काठमाडौँ, गङ्गालाल श्रेष्ठ 1975 उनीमा 1997मा माघ 14मा चाहिँ शोभा भगवती रामेछाप, दशरथ चन्द 1960 जन्म, 1997 माघ 14मा चाहिँ उनको मृत्यु, शोभा भगवती बैतडी भनेको छ। ल यो भयो। अनि अब हामी चाहिँ केही महत्त्वपूर्ण घटनाहरूको बारेमा चाहिँ हेर्नेछौँ। नेपाल तिब्बत बिचको पहिलो युद्ध 1846, बेत्रावटी 1849, थापाथली 1942, नेपाल तिब्बत बिचको खासा सन्धि 1832, केरुङ सन्धि 1846 अनि जितगढी युद्ध 1871 अनि जैठकी युद्ध 1872 असोज 9, देउथलको युद्ध 1872 असोज 3, अनि सुगौली सन्धि 1873, अनि त्यसै गरी कोत पर्व 1809 3देखि चाहिँ असोज 1, भण्डारखाल 1903देखि असोज 2, अनि अमालीको प्रथा खारेज 1968, अनि गोर्खा भाषाको प्रकाशन 1969, सती प्रथा 1977, दास प्रथा 1971, दिल्ली सम्झौता 2007, 2008 साउन 22, 2011 वैशाख 12 कोशी सम्झौता, गञ्जक सम्झौता 2016 मङ्सिर 19, 46 सालको जनआन्दोलनको घोषणा 2046 माघ 7, नेपाल भारततर्फ शान्ति तथा मैत्री सन्धि 1950 जुलाई 31, चीन र नेपालसँग शान्ति र मैत्री सन्धि 1960 अप्रिल 38, अनि सरकारी कामकाज र नेपालीमा गर्ने निर्णय 2021 वैशाख 2, जनआन्दोलन 2को सुरुवात 2062 चैत 24, वृहत शान्ति सम्झौता 2063 मङ्सिर 5, गिरिजा प्रसाद कोइरालाको निधन 2066 चैत 7, कृष्णप्रसाद भट्टराईको निधन 2067 फागुन 20, अनि लडाइँमा वीरगति प्राप्त गर्ने लडाकुहरू कालु पाँडे किर्तिपुरको लडाइँमा, भक्ति थापा देउथल, अमरसिंह प्लान्चोक लडाइँमा, भास्कर राणा दिन्चक लडाइँमा, अनि केरसिंह बस्नेत सतौ लडाइँमा, अनि हस्तीदल शाह चाहिँ कुमाउँको लडाइँमा, नेपाल प्रज्ञा परिषद यो पनि हेरे, अनि अब 2007को क्रान्तिहरूको पनि हेरे होइन। अब 2007मा गठित मन्त्रीमण्डलहरू पनि हेरे। अब यहाँदेखि हेर्छ, पञ्चायती व्यवस्थाको अन्तिम प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, 46 सालको जनआन्दोलन समयका प्रधानमन्त्री महेशमान सिंह, उनलाई चाहिँ के गणतन्त्रको मलामी पनि भन्ने गर्छ भन्छ नि होइन। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, बहुदलीय व्यवस्थाको पुनर्स्थापना 2046 चैत 26, नेपालमा बहुदलीय व्यवस्थापछि निर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, नेपाल अधिराज्यको संविधान 2047 जारी 2047 कार्तिक 23, सत्ता दल र नेकपा माओवादी बीच 12 बुँदे सम्झौता पत्रमा 2062, नेकपा माओवादीले सशस्त्र विद्रोह समाप्त गरेको 2053 मङ्सिर 5, दोस्रो जनआन्दोलनको पहिलो शहीद उमेश चन्द्र थापा, प्रतिनिधि सभा पुनर्स्थापित भएको 2063 जेठ 4, औपचारिक रूपमा गणतन्त्र घोषणा नेपाल 2065 जेठ 15, मधेस थारू आन्दोलन 2072 असोज 3, पहिलो संविधान सभा निर्वाचन 2064 चैत 28, दोस्रो 2070 मङ्सिर 4, नेपालको संविधान जारी 2072 असोज 3। त्रिवीका कुलपतिहरूको बारेमा हेर्छौँ। अब थोरै छ है। अब कान्ति राज्य लक्ष्मी, उपकुलपति सुवर्ण शमशेर, महालेखा परीक्षा चन्द्रबहादुर थापा, लोकसेवा आयोगको अध्यक्ष अनिरुद्ध प्रसाद सिंह, अनि एकीकरण कालका प्रधानमन्त्री कालु पाँडे, शहीद लखन थापा, विश्व भ्रमण गर्ने केशर शमशेर जबरा, वासुदेव त्रिपाठी पिएचडी गर्ने, शिलालेख स्थापना गर्ने मानदेव, अनि शमशेर उपाधि पाउने धीरजङ कुँवर, अनि संयुक्त राष्ट्रसङ्घमा नेपालको स्थायी प्रतिनिधि ऋषिकेश शाह, अनि नेपालमा मोटर चढ्ने वीर शमशेर जबरा, पत्रिका सुधा सागर, पर्वत आरोहणको लागि खुलेकी हिमाल अन्नपूर्ण, नेपालको ओलम्पिकमा भाग लिएको 1964, विद्यालय निरीक्षक सूर्यप्रसाद ढुङ्गेल, दैनिक पत्रिका आवाज, दरबार हाई स्कुलको हेडमास्टर मिस्टर केनिङ, अनि मौलिक आधुनिक उपन्यास रुमती, नेपाली चलचित्र सत्य हरिचन्द्र, विमान अपहरण 2030 जेठ 28, मुलुकी ऐन लागू गर्ने श्री 5 सुरेन्द्र, अनि 1952, अनि संस्कृत भाषाको पत्रिका जटायु संस्कृतम, अङ्ग्रेजी भाषाको चाहिँ नेपाल गर्जिने विश्व, अनि त्यसै गरी जयपृथ्वी बहादुर सिंह। अनि अर्को रहेको छ नेपालमा आउने प्रथम भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, आउने विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद, दूरबीन प्रयोग गर्ने प्रताप मल्ल, बागलुङ जिल्ला अधिकारी प्रमुख जिल्ला अधिकारी नियुक्ति 2022 पुस 1 गते, सर्वसाधारण जनताबाट प्रधानमन्त्री मातृका प्रसाद कोइराला, निर्वाचित बीपी कोइराला, पञ्चायती व्यवस्थाको सूर्यबहादुर थापा। अनि घटनाहरू हेर्छौँ अब हामी। अनि किराँतहरूको शासन प्रारम्भ ईसापूर्व 1500, लिच्छवीहरूको ईसापूर्व 300, पाटनमा कृष्ण मन्दिरको निर्माण 1993, 1693, अरनिको चिन गएको 1317, रानी पोखरीको 1727, दरबे शाहदाह गोर्खाको राज्य स्थापना 1616, पृथ्वीनारायण शाहद्वारा नुवाकोटको विजय 1801, अनि किर्तिपुरमाथि पहिलो आक्रमण 1814, मकवानपुरको विजय 1819, अनि त्यसै गरी कान्तिपुरको विजय 1825, अनि 1825 असोज 24 गते ललितपुर, भक्तपुर 1826 मङ्सिर 1, पृथ्वीनारायण शाहको देहावसान 1831, अनि बहादुर शाहको न्यायामी 1829, नेपाल तिब्बत प्रथम सन्धि 1846, बहादुर शाहद्वारा अङ्ग्रेज 16 सूत्रीय सन्धि 1848, बेत्रती सन्धि 1839, अनि नेपाल तिब्बत युद्ध प्रारम्भ 1911, थापाथली सन्धि 1912, नेपाललाई नयाँ मुलुक प्राप्त 1917, अनि निजामती किताबखानाको स्थापना 1925, चिठीमा टिकट काट्ने 1944, वीर अस्पताल 1947, अनि पहिलो पत्रिका सुधा सागरको प्रकाशन 1955, अनि त्यसै गरी गोर्खापत्रको प्रकाशन 1958, अनि अमली प्रथा 1968, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना 1969, सैनिक अस्पतालको स्थापना 1971, त्रिचन्द्र 1975, सती प्रथा उन्मूलन मकै पर्व 1977, दास प्रथा 1981, अनि एसएलसी बोर्डको स्थापना 1990, प्रजा परिषद काण्ड 4 जना सहित 1997, चिडियाको चिडियाखाना 1989, अनि त्यसै गरी कागजी नोटको प्रचलन 2002, नेपाल काठमाडौँ गौर चरणमा हवाईजहाज उत्रेको 2006, नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006, नेपाल काङ्ग्रेसको स्थापना, नेपाली काङ्ग्रेसको स्थापना 2006 चैत 27, अनि नेपाल भारतबिच चाहिँ शान्ति र मैत्री सन्धि 2007 साउन 16, रेडियो नेपाल 2008 श्रावण 22, कोशी सम्झौता 2011, प्रजा परिषदको स्थापना 2014, वायु सेवा निगमको स्थापना 2015, पहिलो आम निर्वाचन 2015, गण्डक सम्झौता नेपाल र भारतबिच 2016, त्रिभुवन विश्वविद्यालयको स्थापना 2016, गोर्खापत्र पत्रको दैनिक प्रकाशन 2017 फागुन 7, नेपालको पहिलो कृषि गणना 2018, सबै साइनबोर्ड नेपाली भाषामा राख्नुपर्ने 2018 जेठ 9 गते। अब हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका छौँ। राजा महेन्द्रद्वारा पूर्व पश्चिम राजमार्गको शिलान्यास 2019 वैशाख 1, सरकारबाट गाई सिमरिक डाँफे लालीगुराँसलाई राष्ट्रिय प्रतीकको घोषणा 2019, नयाँ मुलुकी ऐन लागू 2020, अनि सरकारी कामकाज नेपाली भाषा हुनुपर्ने 2021 वैशाख 9, अनि विकास क्षेत्र 4 विकास क्षेत्रमा घोषणा 2029 असार 13, विराटनगरमा विमान अपहरण 2030, नेपाल फिभर उन्मूलनको घोषणा 2034 वैशाख 1, जनमत सङ्ग्रह 2036 जेठ 10, अनि जनमत सङ्ग्रह सम्पन्न 2037 असोज 26 गते, अनि घण्टाघरमा आगोलगी 2038 वैशाख 29, नेपाल टेलिभिजन 2041 माघ 17, भारतद्वारा नेपाललाई नाकाबन्दी 2045 जेठ 10, अनि महाकाल सन्धिमा पराजित 2053 असोज 4, सबै जिल्लाबाट राहदानी वितरण गर्न थालिएको 2054 फागुन 1, नारायणी काण्ड 2058 जेठ 29, अनि त्यसै गरी संसदको पुनर्स्थापना 2063 वैशाख 11, प्रतिनिधि सभा घोषणा जारी 2063 जेठ 4, अनि त्यसै गरी नयाँ राष्ट्रिय गानको सार्वजनिक 2064 साउन 18, निशान छापको प्रचलन 2063 पुस 15 गते, वृहत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते। अब राजा ज्ञानेन्द्रले नारायणी ती अब के भन्छ गोर्खापत्रको चाहिँ यहाँदेखि यहाँ नयाँ राष्ट्रिय गानको सार्वजनिक 2064, अनि ऐतिहासिक संविधान सभाको निर्वाचन 2064 चैत 28, अनि विधिगत रूपमा गणतान्त्रिक मुलुकको स्थापना 2065, राजा ज्ञानेन्द्रले नारायणहिटी दरबारबाट बहिर्गमन 2065 जेठ 29, पहिलो राष्ट्रपति निर्वाचन 2065 साउन 6, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड चयन 2065 साउन 31 गते, नेपाल सम्बतलाई राष्ट्रिय मान्यता प्रदान 2065 कार्तिक 8, अनि सारा सङ्घका महासचिव वान की मुन, संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनको नेपाल भ्रमण 2065 कार्तिक 15 16, मुलुकभर प्रस्तुति सेवा निशुल्क 2065 फागुन 1, नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन 2065 फागुन 15, अङ्ग्रेजी भाषा समेत प्रयोग भएको नागरिकता विवरण सुरु, अनि सगरमाथा कालापत्थरमा ऐतिहासिक मन्त्री परिषद बैठक सम्पन्न, नेपाल भारतबीच विपद सम्झौता 2068 कार्तिक 4, नेपाल र भारतबीच दोहोरो कर अन्तर सम्बन्धी सम्झौता 2068 मङ्सिर 11, संविधान जारी नगरी संविधान सभाको गरिएको 2069 जेठ 14, अनि प्रधान न्यायाधीश खिलराज रेग्मी अन्तरिम चुनावको मन्त्री परिषदको अध्यक्ष 2069 चैत। यसमा चाहिँ के भयो भने डाक्टर बाबुराम भट्टराईले चाहिँ संविधान सभाको निर्वाचन गराउन नसकिसकेपछि यस्तो भयो। अनि त्यहाँ निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ सुशील कोइराला चाहिँ प्रधानमन्त्री भएको होइन 2070 मङ्सिर 4 गते। अनि गोर्खा बारपाक केन्द्र बनाई 7.6 रेक्टरको भूकम्प 2072 वैशाख 12, अनि नेपालको संविधान 2072 असोज 3। ल त साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनु होला। आज पनि म अलिक छिटो छिटो बोलिरहेको छु र अब त्यस्तै हो होइन, मैले पनि अरू अरू कामहरू गर्नुपर्छ, भिडियो चाहिँ बनाउँदै गरिरहेको छु है त। ल, हजुरहरूको दिन शुभ रहोस्।